सङ्ख्यामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूसहित जेम्स स्कुल परिवार चाहिँ यहाँ मुभी हेर्नका लागि आउनुभएको छ। स्कुल कलेज सबै र विभिन्न सङ्घ संस्थाहरूबाट स्वस्फूर्त रूपमा चाहिँ हल बुक गरेर चाहिँ यसरी चलचित्र हेर्न आउने एउटा लहर चलेको छ। विशेष गरी यो अभियानको लागि बनाइएको चलचित्र रङ्गशाला निर्माण अभियानको लागि बनाइएको चलचित्र भएको कारणले पनि उहाँहरू सबैले अपनत्व ग्रहण गर्नुभएको हो। म सबैप्रति आभारी छु र फेरि पनि धन्यवाद दिन चाहन्छु जेम्स स्कुल परिवारलाई, संस्थापक चेयरम्यान, फाउन्डर चेयरम्यान राजेश खड्का र एक्जिक्युटिभ डिरेक्टर वरुण खड्काज्यू लगायत सम्पूर्ण जेम्स स्कुल परिवारलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Hello, नमस्ते, नमस्ते, गुड मर्निङ। यो चलचित्र चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ पनि समर्पित भएको कारणले गर्दा यसको नाफाको 50% रकम रङ्गशाला निर्माणमा जानेछ। भोलि त्यो रङ्गशालामा त्यहीँ हुनुहुने भाइ बहिनीहरू पनि कतिपय क्रिकेट प्रेमी हुनुहुन्छ होला। नेपालकै एउटा ग्राउन्डमा, ग्राउन्ड भन्दिनँ के म चाहिँ ग्राउन्ड भन्छु, नेपालकै एउटा त्यो ग्राउन्डमा तपाईँहरूले पनि राष्ट्रिय खेलाडी भएर क्रिकेट खेलेको देख्न पाइयोस्। र आज जुन चलचित्र हेर्दै हुनुहुन्छ, यो चलचित्र हेरिसकेपछि त्यो रङ्गशालामा तपाईँहरूले पनि अब कन्ट्रिब्युसन गर्नुभएको छ, त्यो रङ्गशाला तपाईँहरूको पनि हो। भन्दै अब तपाईँहरूको धेरै समय नलिकन, म यस चलचित्र सुबियानी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र हो र यो चलचित्रलाई निर्देशन गर्नुभएको छ रामबाबु गुरुङ ज्यूले र यो चलचित्रका मुख्य पात्रहरू देखिरहनु भएको छ आदरणीय धुर्मुस दाई, त्यसै गरी आदरणीय सञ्जना घिमिरे सुन्तली, त्यसै गरी आदरणीय कलाकार बुद्धिता देखिरहनु भएको छ। र अब तपाईँहरूको समय धेरै नलिकन आफ्नो आफ्नो छोटो भनाइहरू राखिदिनु हुनको लागि लाई अनुरोध गर्छु।
नमस्कार। म बेसरी बोल्छु किनभने अलि सानो छु, सुन्दैन भनेर। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भने फिल्म हेर्नुहोस्, रमाइलो गर्नुहोस्। धन्यवाद। के भन्नु त अब?
एकचोटि उहाँको कलाकारिता र उहाँको फ्युचरको लागि पनि हामी ताली बजाएर अझै अझै राम्रो राम्रो उहाँको अभिनय हेर्न पाइयोस्। र यसै गरी यस चलचित्रमा मुख्य भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व, हामी सबै हामी कलाकारहरूको पनि मेरो पनि अग्रज आदरणीय दाई, समाजसेवी, सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुसलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्ते, नमस्ते, नमस्ते। तपाईँहरू सबैजनालाई स्वागत पनि छ। हामी अत्यन्तै आभारी र अत्यन्तै खुसी छौँ आज, किनभने जेम्स स्कुलको तर्फबाट यो लाभिङ मलमा भएका तिनवटै सो एउटै टाइममा चाहिँ बुक गरेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। हामी जेम्स स्कुल परिवारप्रति अत्यन्तै आभारी छौँ। सेन्टी भाइरस चलचित्र जुन उद्देश्यका साथ हामीले निर्माण गरेका थियौँ, विशेष गरी भरतपुर चितवनमा नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण भइरहेको छ। तपाईँहरूको आजको यो उपस्थितिले रङ्गशालालाई धेरै ठुलो टेवा पुगेको छ, किनभने तिनटै हलमा चाहिँ तपाईँ विद्यार्थीहरू यहाँ हुनुहुन्छ, शिक्षकज्यूहरू हुनुहुन्छ। म धन्यवाद दिन चाहन्छु जेम्स स्कुल परिवारलाई, विशेष गरी यसको फाउन्डर चेयरम्यान राजेश खड्का, त्यसै गरी एक्जिक्युटिभ डिरेक्टर वरुण खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै आभार व्यक्त गर्न चाहन्छु। समस्त जेम्स स्कुल परिवारप्रति हामी आभारी छौँ। र आज तपाईँहरू यहाँ उपस्थित भइरहँदाखेरि चलचित्रबाट मनोरञ्जन त लिनु नै हुनेछ, त्यसको अलावा चाहिँ रङ्गशाला निर्माणलाई हाम्रो पनि योगदान रह्यो, हामी पनि सक्षम छौँ, हाम्रो रङ्गशाला हामी आफै बनाउन सक्छौँ भन्ने हिसाबमा तपाईँहरूलाई छुट्टै प्रकारको ऊर्जा मिल्छ होला जस्तो लाग्छ। र हामी पनि विद्यार्थी हौँ, धेरै चिज सिक्दै अगाडि बढेका छौँ। टेलिभिजनको पर्दामा तपाईँहरूले हामीलाई धुर्मुस र सुन्तलीको रूपमा माया गरिदिनु भएको थियो, हेरिदिनु भएको थियो। आज पछिल्लो समय हामी सामाजिक काम गर्दै अगाडि बढेका छौँ र एउटा देश निर्माणको खाका अन्तर्गतको रङ्गशाला निर्माणलाई बनाइएको चलचित्र हेर्न आउनु भएकोमा जेम्स स्कुलका सम्पूर्ण सासाना भाइ बहिनीहरू लगायत सम्पूर्ण शिक्षकज्यूहरूप्रति आभार व्यक्त गर्दै अब हामी धेरै डिस्टर्ब गर्दैनौँ, किनभने अर्को सो पनि सुरु हुनुपर्ने छ, अरू तिनटै हलमा एकैसाथ सो सुरु हुने भएकोले हामी बिदा हुन्छौँ। फिल्म हेरेर एकदमै मनोरञ्जन लिने है सबैजनाले है। ल सबैजनालाई I love you भनिदेऊ त कान्छे।
Thank you so much. James school धापाखेलबाट आउनु भएको छ र लभिङ महलमा तिनटै सो चाहिँ उहाँले 9:30को अलिकति हामी लेट भएका छौँ, एकैचोटि बुक गरेर हेर्न आउनुभएकोमा टिचर्सहरूलाई स्पेसली thank you दिन चाहन्छु र हाम्रो स्टुडेन्टहरूको गार्जेन्स प्यारेन्ट्सहरूलाई पनि thank you so much भन्न चाहन्छु। र स्टुडेन्टहरूले यस्तो किसिमको क्युरियोसिटी देखाउनु भयो कि भेट्ने बित्तिकै सुन्तली दिजु त्यो स्टेडियम कहिले रेडी हुन्छ? वाउ, हामीले केही भन्नै पर्दैन because तपाईँहरू आफै अपडेट भइराख्नु भएको रहेछ र तपाईँहरू बिचको त्यो क्युरियोसिटी भनेको तपाईँहरू एक्साइटेड हुनुहुन्छ र त्यो स्टेडियम बनोस् भन्ने तपाईँहरूको यो चाहनालाई हामी एकदमै खुसी भएका छौँ र शिक्षालाई पनि यसरी चाहिँ यो रङ्गशालामा जोड्न पाउँदा we are so lucky to have you guys here. So thank you so much. Thank you, thank you, love you all, thank you.
ल हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है, ल हाँस्दै हेर्नुहोस्, हाँस्नु हाँस्दै।
यति बेला हामी लभिङ मलमा छौँ र लभिङ मलमा आइपुग्दाखेरि यहाँ सेन्टी भाइरस टिमै हुनुहुन्छ होइन, जम्मो टिम। सो स्वागत छ यहाँहरू सम्पूर्णलाई।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
ओके अर्जुन दाई स्वागत छ हजुरलाई पनि। निकै व्यस्त हुनुभयो मोबाइलमा।
नमस्ते। होइन, म एउटा यो फोटो पठाउन लागेँ दिवसजीलाई, त्यही भएर।
ओके, यो सेन्टी भाइरसको चर्चा जताततै चर्चै चर्चा चलिरहेछ होइन, यो चर्चै चर्चाको बिचमा तपाईँहरू हुनुहुन्छ आज फेरि पनि, के भइरहेछ, कस्तो भइरहेछ यता सोधौँ न।
आज चाहिँ एकदमै यो खुसीहरूको दिनमध्येको अर्को एउटा खुसीको दिन हो जस्तो लाग्छ, किनभनेदेखि जेम्स स्कुल धापाखेलको तर्फबाट तिनवटा सो 9:30 बजेको तिनटै सो चाहिँ उहाँहरूले बुक गरेर चाहिँ आफ्नो विद्यार्थी, शिक्षकहरू र केही अभिभावकहरूले चाहिँ अहिले मुभी हेर्दै हुनुहुन्छ भित्र। र हामी त्यहीका लागि चाहिँ सबै विद्यार्थीहरूलाई welcome गर्न, शिक्षकज्यूहरूलाई welcome गर्नलाई यहाँ उपस्थित भएका थियौँ। सो सुरु भइसकेको छ। तसर्थ चाहिँ यो स्कुल कलेजको तर्फबाट, विभिन्न सङ्घ संस्थाको तर्फबाट चाहिँ स्वस्फूर्त चाहिँ सेन्टी भाइरस चलचित्र चाहिँ एउटा अभियानको चलचित्र हो र हामी त्यहाँ उपस्थित भएर चाहिँ एउटा अभियानलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अहिले पछिल्लो समय चाहिँ त्यसरी चाहिँ स्वस्फूर्त चाहिँ विभिन्न सङ्घ संस्था व्यक्ति विशेषले हल बुक गर्दै चाहिँ आफ्ना चाहिँ विद्यार्थीहरूलाई, आफ्ना कर्मचारीहरूलाई हेराइरहनु भएको छ। त्यो मध्येको आज जेम्स स्कुलकोले चाहिँ यहाँ एउटा महत्त्वपूर्ण चाहिँ सपोर्ट गर्नुभएको छ, त्यही खुसी हो यो।
हजुर, दिनैपछि अब हुन्छ नि विभिन्न हलहरूमा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आउनुभएको छ होइन, तपाईँहरू डिभाइड भएर हिँड्नुपर्ने अवस्था छ। हिजोको प्रोग्राम पनि सुन्तलीलाई सँगै देखिएन, सो माग त भइरहेको हुन्छ होइन, यो इच्छा हुँदा हुँदै पनि सँगसँगै बुढाबुढी हिँड्न नपाउँदा चाहिँ कस्तो हुँदो रहेछ?
होइन, सबैभन्दा मेन खुसी त हामीले समाजमा के चिज दिएका छौँ भन्नेमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। सो अब हामी सबैजनालाई चाहिँ सबैजनासँग भेट्ने क्रममा छौँ र सबैलाई मुभी चाहिँ हेराएर रङ्गशालामा केही योगदान सबैको जाओस् भन्ने क्रममा त छुट्टिनु परिहाल्छ। त्यो यो चाहिँ खुसीकै मोमेन्ट हो जस्तो लाग्छ। म त्यसमा अनह्याप्पी छुइनँ र अब हामी सोच पनि बनाउँदैछौँ, सायद हामी आउट अफ भ्याली पनि कुनै कुनै ठाउँमा भ्रमणमा जान्छौँ होला। र शैक्षिक चिजलाई चाहिँ जस्तो हामीले रङ्गशाला बनाउने भनिराख्दाखेरि यो पनि एउटा शिक्षाको क्षेत्र हो जस्तो लाग्छ। मान्छेले यहाँ अध्ययन गर्ने चिजहरू हुन्छ होइन, हामीले स्कुल स्कुलमा खेल पढाइरहेको हुन्छ, स्पोर्ट्स डेहरू भइरहेको हुन्छ, त्यो पनि एउटा शिक्षामै जोडिन्छ। र आज आएर जेम्स स्कुलले चाहिँ यो किसिमको अभियान ल्याइदिइराख्दाखेरि सम्पूर्ण होइन तिनवटा सोच नै बुक गरेर सबै स्टुडेन्टलाई ल्याउँदाखेरि चाहिँ एकदमै खुसी भएका छौँ र सम्पूर्ण स्कुल कलेजलाई आह्वान गर्न चाहन्छौँ, शिक्षा क्षेत्र पनि रङ्गशालामा जोडियो भने चाहिँ हामी एकदमै खुसी हुनेछौँ र यो देशकै लागि पनि राम्रो चिज हो भन्ने हामीलाई लाग्छ। र बच्चाहरूलाई भेट्ने बित्तिकै बच्चाहरूले भन्नुभयो कि हामीले त अस्ति पनि मामुसँग बाबासँग गएर हेरेको नि, फेरि पनि हामी आएको, अनि किन आउनुभएको त रङ्गशाला बन्दैछ नि होइन, त्यस्तो टाइपको के उहाँहरूको त त्यहाँसम्मको सोचाइ छ। र अनि उहाँहरूले सोध्नुभयो दिजु रङ्गशाला कहिले बन्छ, अब कति टाइम लाग्छ? सो हामी भन्दा पनि धेरै एक्साइटेड हुनुहुन्छ उहाँहरू। सो एकदमै खुसी लागेको छ।
ओके, अर्जुन दाईको भूमिका चाहिँ के छ सेन्टी भाइरसको टिममा प्रमोसनको लागि?
मेरो त मुख्य भूमिकै मेरो हो यो चलचित्रमा मेरो भूमिका छ। हेर्नुहोस्, तपाईँ सिनेमै हेर्नु भएको रहेछ, क्वेसन सोधिरहनु भएको छ यहाँ।
होइन, मतलब तपाईँको प्रमोसनमा चाहिँ तपाईँको भूमिका के के हुँदैछ भनेर
प्रमोसनमा त अब यही त हो नि, दाइहरूसँग दिदीसँग हिँड्ने, अनि बुद्धि छ, अनि अलिअलि बुद्धि छ, अब बुद्धिसँग हिँड्छु होइन।
कहिलेकाहीँ मसँग पनि
अनि त्यही हो, प्रमोसनमा हिँडेर यो चलचित्रलाई प्लस होस्, अरू नहेर्ने दर्शकहरू चाहिँ हेर्न छुट्यो यो चिजबाट चाहिँ। अब जस्तै चलचित्र चलचित्रका लागि मात्रै नभई चलचित्र सामाजिक भावनाका लागि पनि हो होइन। एउटा सिनेमाले मान्छेको जिन्दगी कायापलट गर्न सक्छ, एउटा सिनेमाले समाज बनाउन सक्छ भने सिनेमा सिनेमाको लागि मनोरञ्जनको लागि मात्रै सीमित हुनु हुँदैन भन्ने हिसाबले हामी सामाजिक काम गरेर दाई दिदीसँगै हामी अहोरात्र हिँडी नै राखेका छौँ। र यो चलचित्र पनि हाम्रो सामाजिक एउटा काममध्येको एउटा सामाजिक कामै हो। र यो चिजलाई जति पनि दर्शक सामु जति पनि अडियन्सहरूले आएर हेरिदिनु भयो भने यो चिजबाट चाहे 2 रुपियाँ जाओस्, त्यो चिज सामाजिक कामको लागि जान्छ, यो रमाइलोको लागि र सिनेमाको लागि मात्रै जाँदैन। यो चिज 2 रुपियाँ होस् 1 रुपियाँ होस्, यो चिज दिनेलाई मात्रै यसको महत्त्व थाहा हुन्छ, ब्याक बाइटिङ गरेर बोल्नेलाई यसको महत्त्व थाहा हुँदैन। सानो रकमले धेरै ठुलो अर्थ लाग्छ र त्यो साना साना रकम जोडिएर आजको त्यो रङ्गशालाले त्यो रूप लिइरहेको छ। र यसै गरी धुर्मुसले सुन्तलीले जुन एउटा अभियान सुरु गर्नुभएको छ रङ्गशाला निर्माण, केही सिप नलाएपछि के गर्ने त, अब चलचित्र बनाऊ योबाट अलिकति भने भयो भने पनि आफ्नो तर्फबाट धुर्मुस सुन्तलीले के हाल्यो त, दिन रात श्रमदान गरेर हिँडिरहेको छ, आफ्नो तर्फबाट के चाहिँ कन्ट्रिब्युसन गर्यो त भन्ने क्वेसनहरू बारम्बार आइराखेपछि यो चलचित्र निर्माण गरौँ र यो चलचित्रबाट आएका पैसा चाहिँ हामी नलिकन रङ्गशालामा हालौँ भन्ने उद्देश्यले बनाइएको चलचित्र भएको कारणले गर्दा यो अभियानमा म पनि उहाँहरूसँगै यो अभियानको साथमा छु र यो अभियान धुर्मुस सुन्तली बाँचुन्जेल पाँडे पनि बाँच्छ र रहन्छ, साथ पनि दिन्छ।
यो साथ कहिले टुट्ने छैन।
यो साथ टुट्दैन, हामी जुनी जुनीलाई हो।
नमस्ते हजुर।
ओके, अब धेरै बुद्धि भएको मान्छेलाई पनि अलिकति केही बोल्न दिउँ होइन, अग्रिमको पालो आएन भनेर अलिकति चिन्ता गरे जस्तो लाग्यो मलाई।
होइन, त्यस्तो त्यो होइन, त्यस्तो चिन्ता गर्दिनँ म। मैले भन्नुपर्ने मुख्य त दाइले भन्नुभयो, त्यसपछि बाँकी उहाँले भन्नुभयो, अलिकति थियो त्यो पनि उहाँले भन्नुभयो। त्यही हो, सेन्टिभाइरस चलिराखेको छ। यो खालको सिनेमामा, नेपाली सिनेमामा यो खालको बुकिङहरू पाउनु स्कुलहरूबाट त्यो एकदमै राम्रो कुरा हो। र सबभन्दा ठुलो कुरा चाहिँ जुन रङ्गशाला बन्दैछ त्यसको लागि सबैले स्कुलहरूले पनि यसो आफ्नो स्टुडेन्टहरूलाई देखाएर अनि त्यो गर्दाखेरि चाहिँ दुईतिर एउटा नेपाली सिनेमालाई एकदम प्लस, अर्को चाहिँ रङ्गशाला बन्यो।
ओके,
12 बजे चाहिँ जेनेथ स्कुलको तर्फबाट चाहिँ तिनटै हल बुक गर्नुभएको छ स्टुडेन्ट र शिक्षकहरूलाई सोजहरू।
सोजहरू
त्यसै गरी चाहिँ भिएस निकेतनको तर्फबाट चाहिँ कुमारी हलमा 12 बजेको चाहिँ सो बुक भएको छ भनेदेखि र आजै मात्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको तर्फबाट बानेश्वरमा चाहिँ दुईवटा सो चाहिँ बुक गर्नुभएको छ।
सहकारीबाट पनि छ।
सहकारीको तर्फबाट चाहिँ कुमारी हलमा बुक भएको छ। आजै मात्रै पनि 12वटा जति सो चाहिँ बुक गरेर विभिन्न सङ्घ संस्थाहरूले चाहिँ बुक गर्नुभएको छ कि हेर्नका लागि हलै पुरै बुक गरेर चाहिँ आफ्ना नजिकका व्यक्तिहरूलाई, स्टुडेन्टहरूलाई, स्टाफहरूलाई चाहिँ त्यसरी चाहिँ गर्नुभएको छ।
हजुर,
यो एउटा लहर र यो माहौल देख्दाखेरि साँच्चीकै गर्व लागेको छ।
ओके, कुञ्जना दिदी, यतिको सफलता अनि यति धेरै सपोर्ट पाउँछु भन्ने कहिले सोच्नु भएको थियो?
सही मार्गमा हिँड्दाखेरि ढिलो होला तर सफलता त पाइन्छ होइन। यसमा त हामी एकदमै यो कुरामा ढुक्क छौँ र सबैलाई पनि थाहा भएको कुरा हो यो। नडगमगाइकन नआत्तिकन होइन, एउटा हिसाबले आफूले आफ्नो त्यो च्यालेन्ज, हरेक च्यालेन्जलाई एक्सेप्ट गर्दै अगाडि बढ्यो भने सफलता त किन नियत खराब नभइसकेपछि त सफलता पाइन्छ र हामीले सिकाउने पनि त्यही हो अरूलाई पनि।
र एउटा कुरो, सफलताको लागि दुईवटा कुराको आवश्यकता पर्छ अरे क्या, निरन्तर प्रयास, नियमपूर्वकको अभ्यास।
हजुर।
धुर्मुस सुन्तलीले निरन्तर रूपमा प्रयास गरिरहे सामाजिक काम गर्ने, अहिले रङ्गशाला बनाउने आँट भयो। यो चाहिँ रङ्गशाला बनाउने प्रतिको अभ्यास हो यो चलचित्र पनि।
अब यता म अर्चना दाइलाई नै सोध्छु होइन, अब विभिन्न सङ्घ संस्थाहरूले विभिन्न स्कुलहरूले सहयोग गरिरहँदाखेरि कलाकारहरूको माझबाट चाहिँ अब हुन्छ नि फिल्म हलसम्म गएर चाहिँ फर्केर त्यसै आएको भन्ने यस्तो कुराहरू आइरहँदा चाहिँ कतिको दुःख लाग्दो रहेछ?
होइन, मान्छेको मनस्थिति हो, सबको दिमाग अनुसारको चलचित्र बनाउनु त गाह्रै पर्छ होइन। वर्ल्डमा अस्कार अवार्ड पाउने चलचित्रहरू पनि कतिलाई मन पर्दैनन् होइन। अब सबैको मानसिकता अब एभरेजमा के भयो भन्ने कुरा हो। एभरेज मान्छेहरूले कतिको मन, अब यो फिल्म उत्पातै छ, भयङ्करै हो, हेर्नै पर्छ भन्ने होइन। फिल्म हो, पहिलो चलचित्र हो धुर्मुस सुन्तलीको, कमी कमजोरीहरू छन् होला, ती नेक्स्ट टाइम सुध्रिँदै जालान्, नेक्स्ट टाइममा आउला। हेर्नै नहुने, बोल्नै नहुने, गर्नै नहुने भन्ने होइन। चलचित्र हेर्नेले मजा लिएको छ, चलचित्र हेर्नुपर्छ, चलचित्र राम्रो छ। र यो चलचित्र हेरेको साथसाथै योबाट आएको पैसो सामाजिक कामलाई पनि केही हदसम्म जाने भएको कारणले गर्दा विशेष अर्थपूर्ण छ होइन।
कतिपय कलाकारहरू हेर्नुभयो नहेरी पनि फर्किएँ, हामी हेर्ने ऊ छैन भन्ने खालको कुराहरू प्रतिक्रियाहरू दिनुभयो। त्यो चाहिँ म सिधै के भन्छु भने उहाँहरूले राम्रो सल्लाह दिनुभएको हो धुर्मुस सुन्तलीलाई, अर्कोचोटि खबरदार है भनेपछि उहाँहरूलाई सचेत बनाउनु भएको हो। पक्कै पनि दोस्रोमा उहाँहरूलाई सम्बोधन हुने हिसाबले उहाँहरूलाई समग्रलाई मनपर्ने हिसाबले बन्ला र अहिले पनि मन नपर्ने चलचित्र होइन। मलाई त 3 चोटि हेरिसकेँ, फेरि आज नै हेर्ने हो।
ओके, अब एक से एक कलाकार हुनुहुन्छ, आफ्नै थेको छ, आफ्नै थेको बोलीले होइन अलिकति स्टार हुनुभएको छ। सो
तपाईँको थेको चाहिँ 101 भन्ने रहेछ, 101 कलाकार हुनुहुन्छ।
अर्जुन दाईको आफ्नै छ होइन थेको, तपाईँको थेकोबाट तपाईँ अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ फिल्म हलसम्म आउनुको लागि?
मेरो आफ्नै छ। होइन के भन्नु, अब मेरो थेको यही हो। सम्पूर्ण दर्शकहरू अब नहेर्नु,
पाँडे भनेर तपाईँको एकदम खुसाएको।
ए पानी बनेर बोलिदिनु पर्यो।
हजुर।
अहिलेसम्म सिनेमा नहेर्ने आदरणीय दर्शकहरू, अब भोलिदेखि त फेरि छुट्टी र बिदाको समय ट्याम आयो। अब आफ्नो अनुकूलता मिलाएर यो चलचित्र एकचोटि हेरिदिनु होला। यो चलचित्रको बारेमा धेरै भनिरहनु पर्दैन। यो सामाजिक कामसँग केन्द्रित भएको सिनेमा भएको कारणले गर्दा यो अरू चलचित्रभन्दा अलि विशेष छ, अलि खास छ र अलि अर्थ बोकेको छ। कृपया एकचोटि आएर चलचित्र भवनमा यो सिनेमा हेरिदिनु होला। हजुर,
ओके, यता सुन्तुको पालो अब।
के अनि किन हाँसे कि?
सबैजना कति चाहिँ गनगन गनगन गर्छ भने मेरो प्यारो दर्शकले मलाई हेरिरहँदाखेरि दर्शकलाई I love you भन्छ भने त धुर्मे कतिखेर यहाँ साइडा मुन्टिसक्यो रहेछ भने। ल
यस्तै हो, यो धुर्मुसेको कामै छैन, साइड हान्ने साइडमा उभिने।
होइन, उनको समस्या चाहिँ अहिले के भइरहेछ भने छिनमै प्याट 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 गरेर हाँसिदिइहाल्ने होइन, छिनमै निराश भइहाल्ने, त्यस्तो देख्छु नि त सुन्तली।
तिमी चाहिँ कतिखेर मुन्ट्या नि यहाँ?
किन सेन्टी भाइरसमा चाहिँ दर्शकहरू धेरै आएर खुसीले हो,
अनि छिनमै सेन्टी हुन्छन्, छिनमै हाँस्छन् सेन्टी भाइरसमा, अनि त्यसरी हुँदैन त भने।
अनि यो भाइरस चाहिँ सबैतिर सल्कियो त।
अरू भाइरस कुनै सल्किनु हुँदैन, सबै बन्द हुनुपर्छ। सेन्टी भाइरस चाहिँ सबैतिर सल्किनुपर्छ भन्ने मान्यता छ मेरो।
हो हो, त्यही भएर त काठमाडौँ बाहिरका हलहरूमा सबैतिर दर्शकहरू चाहिँ यो सेन्टी भाइरस सार्नलाई आउनु भएको छ होइन, रङ्गशाला निर्माणलाई भनेर होइन।
हो त। सबै दर्शकहरूलाई thank you so much, ल I love you.
लास्टमा एउटा क्वेसन होइन, करोडौँको व्यापार गर्यो भन्ने कुराहरू पनि आइरहेको छ, अहिलेसम्म कति कलेक्सन गर्न सफल हुनुभएको छ?
अब यो ग्रस कलेक्सनको चाहिँ हामीलाई पनि इन डिटेल थाहा छैन, किनभने यो डिस्ट्रिब्युटरले चाहिँ सार्वजनिक गर्ने भएकोले उहाँहरूले चाहिँ अब भोलि पर्सितिर एकमुष्ट चाहिँ सार्वजनिक गर्ने भन्नुभएको छ।
हजुर,
सायद अब त्यो अब आजको पनि सबै कलेक्सन आइसकेपछि सार्वजनिक हुन्छ होला उहाँहरूको भनाइअनुसार शुक्रबार।
तपाईँको अन्दाजमा चाहिँ कति भयो होला?
अहिले अब यो 70 करोडको ट्रेन चलिरहेको छ होइन, म त
तपाईँको अन्दाजमा
त्यति होस् होस् चाहनु।
चाहन्छु 70 करोडभन्दा बढी उठोस् भन्ने चाहन्छु हजुर।
Thank you.
तपाईँको यो लाखको बोली, तपाईँको बोली जिब्रोमा कालो कोठी होस्, बोलेको पुगोस्, यो चलचित्रले 70 करोडै जम्मा पार्न सफल होस्।
हस्, धन्यवाद।
जय सेन्टी भाइरस।
जय सेन्टी virus.
जय senti virus.
र अन्त्यमा यतिन्जेल अब आज सातौँ दिन सायद होइन, अत्यन्त धेरै उत्साहजनक तरिकाले दर्शकले हेरिदिइरहनु भएको छ, माया गरिदिनु भएको छ। कोही पनि दर्शकले मुभी नराम्रो भन्नुभएको छैन, अत्यन्तै राम्रो चलचित्र हामीले हेरुन्जेल आनन्द भयो, हामी खुसी छौँ भन्नुभएको छ। सम्पूर्ण दर्शकहरू जो हाम्रो लागि भगवान् हुनुहुन्छ र अझै चलचित्र चाहिँ यहाँहरूको हल हलमा छ। सबैलाई फेरि पनि कैयौँ दर्शक त दुईचोटि तिनचोटि हेरेको पनि भन्नुभएको छ। कैयौँ दर्शकहरू चाहिँ हामी पहिलोचोटि नेपाली फिल्म हेर्नलाई आएको हौँ, योभन्दा अगाडि हामीले पनि नेपाली फिल्म हेर्दैनथ्यौँ पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि यो क्षेत्रगत प्रतिको योगदान हो, इन्डस्ट्री अगाडि बढ्नुपर्छ, नेपाली चलचित्रलाई माया गरिनुपर्छ। सेन्टी भाइरसलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई एकमुष्टमा हामी टिमको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ।
Thank you, thank you.
Thank you so much.